चुकचुक हुर्काउन जानेनौँ। फेसबुक बन्द भयो भने के होला? धेरैले यो प्रश्न सोध्नुहुन्छ बाबालाई। कोहीले आफ्नो टाइमलाइनमै पोस्ट गरेका हुन्छन्, फेसबुक बन्द भयो भने के हुन्छ होला भनेर। पहिला जस्तो थियो त्यस्तै हुन्छ होला, बाबा जवाफ दिनुहुन्छ। पहिला कोही मान्छे घरमा आउन साथ फोटो देखाउन एल्बम निकाल्थे मान्छेहरू। फोटो देखाउने रहर त मान्छेलाई जहिले पनि हुने रहेछ। सबैलाई यस्तो नलाग्ला, तर धेरैजना यस्तो हुनुहुन्छ। मान्छेले आफ्ना व्यक्तिगत कुरा सेयर गर्नै खोज्छ। कोहीले धेरै खोज्लान्, कोहीले कम खोज्लान्, फरक त्यति हो। अहिले फोटो देखाउन फेसबुकले सजिलो भएको छ। फेसबुक बन्द भयो भने फेरि घरमा आएका मान्छेलाई फोटो देखाउन एल्बम अघि सार्नुपर्छ। पहिला जस्तो हुन्छ त्यस्तै होला भन्नुको अर्थ गहिरो छ। पहिलाको सम्झँदा त काली नै लाग्छ बाबालाई। कति धेरै काम भएको छ सामाजिक सञ्जालले। सामाजिक सञ्जाल थिएन भने बाबाको किताबको पब्लिसिटी कहाँबाट गर्नु? निःशुल्क पब्लिसिटी भएको छ यसबाट। सञ्चार माध्यममा विज्ञापन गर्न पैसा तिर्नुपर्छ, सामाजिक सञ्जालमा निःशुल्क, अनि भएन फाइदा। बाबा फेसबुकको सक्रिय प्रयोगकर्ता हुनुहुन्छ भन्ने अन्दाज त अघिल्ला अध्यायमा उल्लेख भएका क्रियाकलापबाट पनि बुझ्न सकिन्छ। सक्रियता देखेर उहाँका साथीहरू कति भ्याउन सकेको होला भन्नुहुन्छ। सजिलै भ्याएको होइन, यसका लागि समय व्यवस्थापन गर्नुपर्छ। समय व्यवस्थापन गर्ने कला चाहिँ छ बाबासँग। कुनै बेला हिँडेकै बेला पनि चलाउनुहुन्छ, यो कुरा पनि भनिसक्नु भएको छ माथि नै। खाना खाने बेला पनि चलाइदिनुहुन्छ कहिलेकाहीँ त। चलाउनुपर्छ, गर्नुपर्छ भन्ने सोचाइ भएपछि नभ्याउने भन्ने त के नै छ र। सोचाइले हुने हो समय व्यवस्थापन। सबै दृष्टिकोणको कुरा हो, इच्छा शक्तिको कुरा हो। बाबाका गतिविधि बरु त्यति चर्चित हुँदैनन्, हार्दिकका गतिविधि बाबाका भन्दा धेरै चर्चित हुन्छन्। यसको अर्थ बालबालिकाप्रति धेरैको चासो छ भन्ने हो भनेर बुझ्नुहुन्छ। म हार्दिकको फ्यान हुँ। साहित्यकार कौशिला रिसालको बालकथा सङ्ग्रह ग्रह नयाँ वर्षको उपहार विमोचन कार्यक्रममा भेट हुनुभएकी साहित्यकार दुर्गा तिवारीले बाबासँग भन्नुभयो, मेरो छोरो पनि सानोमा त्यस्तै थियो। अहिले छोरो पोखरामा पढ्छ, म काठमाडौँमा छु। हार्दिकको कुरा आउन साथ मेरो त्यही छोरोको बाल्यकाल सम्झन्छु। त्यो दिन हार्दिक पनि गएका थिए विमोचनमा। पछि झगडा गर्लान् भनेर मम्मीले उनलाई लिएर घर जानुभयो। तिवारी अलि पछि आउनुभएको थियो। हार्दिकलाई भेट्न सकिएन भनेर चुकचुक आउनुभएको थियो। हार्दिकको बाबाले एउटा पोस्ट गर्नुभयो, हार्दिक आज पार्टीमा जान्छौ? हार्दिकको ठुलो मम्मीले सोध्नुभयो। ठुलो बाबा लिन आए जान्छु, न त जान्न, हार्दिकले जवाफ दिए। ठुलो मम्मीले भन्नुभयो, ठुलो बाबा पार्टीमा आउनुहुन्छ, त्यहीँ भेट हुन्छ, आउँदा ठुलो बाबासँगै आउँला नि। सडकमा गुड्ने गाडीमा जान्न, हार्दिकले जवाफ दिए। सडकमा गुड्ने गाडीमा जान्न भनेको चाहिँ सार्वजनिक यातायात चढ्दिन भनेको हो भनेर प्रश्न पारिदिनु भयो बाबाले। यो पोस्ट हेरेर हार्दिकको कान्छो हजुरबाले आफ्नो गाडीमा पार्टीमा लगिदिन्छु भन्दै बाबालाई फोन गर्नुभयो। कान्छो हजुरबासँग जान्छौ त पार्टीमा, लगिदिन्छु भन्नुभएको छ, बाबाले सोध्नुभयो। जान्न, म I-20मै जान्छु, हार्दिकले जवाफ दिए। I-20 मेरो बेस्ट हो नि त, म I-20को फ्यान हुँ भन्ने थाहा छैन। यो पोस्ट हार्दिकको बाबाको अमेरिकामा बस्ने साथी सुरेश सापकोटालाई खुबै मन परेछ। उहाँले बाबालाई फेसबुकको मेसेन्जरमा कल गर्नुभयो। ओहो, स्वर त उस्तै पो रहेछ, हार्दिकको बाबाले जिस्काउँदै कल उठाउनुभयो। हा हा, स्वर त उस्तै छ यार, अरू धेरै परिवर्तन भयो 10 वर्षमा, स्वर चाहिँ परिवर्तन भएन। अमेरिका गएँ भन्दैमा सम्पर्कमै नआउने मान्छे त, हार्दिकको बाबाले भन्नुभयो। ढिलै भए पनि माया मार्न त सकिँदो रहन्छ नि है। कतिपटक नेपाल आएको थाहा पाएँ, तर सोधखोजै गरेनौ बाजे। एउटा थालमा जुठो खाएको साथी पनि यस्तो निष्ठुरी हुन मिल्छ? सरी, सुरेशले भन्नुभयो। अब म सम्पर्कमा आउँछु, समस्यामा थिएँ, समस्याका दिन अब सकिन लागे, अब साथीभाइको बिचमा आउने हो। साथी कलेज पढ्ने बेलादेखिको 12 वर्षअघि उहाँ अमेरिका जानुभयो। उहाँका सबै परिवार उतै बस्नुहुन्छ। एकदमै मिल्ने साथी हो उहाँहरू। सुरेश अमेरिका गएपछि सम्पर्क टुट्यो, उहाँ उतै व्यस्त, हार्दिकको बाबा यतै व्यस्त। अब मेरो पनि सङ्घर्षको दिन सकियो अमेरिकामा, सुरेशले भन्नुभयो। हार्दिकको पोस्ट नियमित हेर्छु, आज पनि देखेँ। तपाईँहरूको म्यारिज एनिभर्सरी पनि रहेछ, त्यही भएर पनि सम्झना आयो। सबै पोस्ट हेर्छु, किताबको कुरा गर्नुहुन्छ, ठाउँ ठाउँ घुम्नुहुन्छ, त्यहाँका कुरा राख्नुहुन्छ। मलाई ती सबै मनपर्छन्। ती सबैभन्दा बढी चाहिँ हार्दिकको कुराकानी मजा लाग्छ। म कुनै पनि छुटाउँदिनँ। यहाँ श्रीमतीलाई पनि देखाउँछु। हेर्नु पो हुन्छ, बाबाले भन्नुभयो। मैले कसरी थाहा पाउनु त बाजे, तिमीले हेऱ्यौ कि हेरेनौ भनेर। लाइक किन नगरेको? लाइक कमेन्ट गरेको भए पो ए हेरेछन् भनेर दङ्ग पर्थेँ म। कमेन्ट गरेको भए एक किसिमको बहस चल्थ्यो। हामीले हुर्काउन जानेनौँ छोराछोरी, सानै पनि थियौँ बाबुआमा हुँदा, सुरेशले भन्नुभयो। अहिले तपाईँको पोस्ट हेर्दा हामीले कहाँनिर गल्ती गरेछौँ भनेर थाहा पाउँछौँ। कुनै बेला त आँसु आउँछ, रुनै मन लाग्छ। धेरैले त्यसै भन्नुहुन्छ, बाबाले भन्नुभयो। कसरी व्यवहार गर्ने बालबालिकालाई, हामी यही अन्यलमा छौँ। राम्रो गर्न खोज्छौँ तर जान्दैनौँ के गर्ने होला, कसो गर्ने होला। म पनि समस्यामै हुन्छु। एउटै व्यवहारले हुँदै हुँदैन, अनेक गर्नुपर्छ। जे होस्, मैले अनेक कोसिस गरिराखेको छु व्यवहार गर्न। व्यवहार गर्न मैले पनि जानेको छैन। आज गरेको जस्तो व्यवहारले भोलि हुँदैन, भोलि गरेको व्यवहारले पर्सि हुँदैन। हामीलाई केही नयाँ कुरा गरे कि चुप लाग भन्नुहुन्थ्यो।
त्यो नजानेर हो, समय नभएर पनि होला। धेरै छोराछोरी हुर्काउनु पर्थ्यो। उहाँहरूलाई के थाहा बालमैत्री व्यवहार भनेको? हाम्रै पुस्तालाई त थाहा छैन। बालबालिकालाई जे मन पर्दैन त्यो व्यवहार नगर्नु नै बालमैत्री व्यवहार हो। हामी बालमैत्री व्यवहार गर्न छाडेर दबाब दिन्छौँ, पेलपाल पार्न थाल्छौँ, डर देखाइदिन्छौँ, त्रास फैलाइदिन्छौँ। यस्तै गर्दा उनीहरूको मनमा भय सिर्जना हुन्छ। भय र चिन्ताले प्रतिभालाई कुण्ठित बनाउँछ, उसलाई अगाडि बढ्नबाट रोक्छ। त्यही भएर डर देखाउनु हुँदैन, उनीहरूलाई उत्साह धैर्य देखाउने खालको कुरा गरिदिनुपर्छ। ठुलो बाबा नभई बिहेमै नजाने पोस्ट पनि खुबै मन परेको हो, मलाई मन छोएको हो, सुरेशले सुनाउनु भयो। कति सोख के केटोको। हुन त तपाईँले पुर्याउनु भएको छ, उसका अपेक्षा बढ्दै जान्छन्। पुर्याउन सके राम्रो हो, पुर्याउन सक्नु भएन भने के गर्ने? हुन त चाहेपछि पुरा हुँदै जान्छन्। जहाँ इच्छा त्यहाँ उपाय भन्ने भनाइ नै छ नि, जहाँ समस्या त्यहीँ समाधान भन्ने भनाइ पनि छ। मैले हार्दिकको सक्ने इच्छा पुरा गरिदिएको छु, मैले नसक्ने माग उसले राख्दै राख्दैन। हाम्रो घरमा दुईटा गाडी छन्। दुईवटा गाडी भएकाले उसले छान्ने सुविधा पायो। कुनै बेला i20को फ्यान भन्छ, कुनै बेला हाइलक्सको फ्यान भन्छ। कान्छो हजुरबाको घरमा पनि दुईवटा गाडी छन्। धेरैवटा गाडी भएरै उसले गाडीका अनेक नाम याद गर्न थालेको छ। गाडी पनि छानी छानी चढ्छु भन्न पाएको छ। घरमा गाडी भएकाले ऊ सार्वजनिक यातायात चढ्दिन भन्छ, नत्र नचढेर के गरोस्? नभएको चिज कहाँबाट ल्याउनु? नभएको दिन सकिँदैन। दिन नसक्ने कुरा माग गरे भने पुरा गर्न सकिँदैन, स्वाभाविक हो। तर हामी भएको पनि दिँदैनौँ, हामी सक्ने पनि पुरा गर्दैनौँ। समस्या यहीँनिर छ। गुड सर गुड, सुरेशले सहमति जनाउनु भयो। बालबालिकालाई साधन सम्पन्न बनाइदिनै पर्छ हाम्रो औकातले भ्याएसम्म। औकातले नभ्याए के गर्ने? कोसिस त गरौँ न। भ्याएन भने सम्झाउनुपर्छ, सम्झाएर बानी पार्नुपर्छ, फकाएर बानी पार्नुपर्छ, कुरा सुनिदिएर बानी पार्नुपर्छ। प्रयास गऱ्यो भने सफल पक्कै भइन्छ। हार्दिकको i20 मात्र होइन मनपर्ने सवारी, प्लेनमा बुद्ध एयर, उनी पनि बुद्ध एयर चढ्ने। कोही बाहिरबाट आउँदा चक्लेट पनि बुद्ध एयरकै माग्ने। ठुलो भएपछि बुद्ध एयर किन्छु भनेर गफ लगाइरहेका हुन्थे। बाइकमा पनि रोजाइ छ उनको। बाइकमा रोजाइ बुलेट हो। सडकमा बुलेट गुडेको देख्नै हुँदैन, परैबाट आवाजले चिनिहाल्छन् अनि दुई हात ठड्याएर हुटिङ गर्न थाल्छन्, बुलेट बुलेट बुलेट। उनी मम्मीको स्कुटरमा हिँड्छन् धेरै जसो। स्कुटरमा अगाडि गगल्स लगाएर उभिएका बालकले बुलेट बुलेट भनेर चिच्याएको सुनेर सडकमा यात्रा गर्नेहरू फर्केर हेर्छन् अनि हाँस्छन्। बुलेट भनेपछि हुरुक्कै। एक दिन मम्मीले बाटोमा रोकेको बुलेट देख्नुभएछ। हार्दिकले बुलेट बुलेट भन्न थालेछन्। मम्मीले स्कुटर साइड लगाइदिनु भयो अनि रोकेको बुलेट चढाइदिनु भयो। हार्दिक खुबै रमाए। त्यही फोटो बाबाले फेसबुकमा राखिदिनु भयो। बुलेटका प्रसङ्ग पनि बाबाले फेसबुकमा राखेको राखी गरिदिनुहुन्छ। बधाई छ सर। हार्दिक बुलेट चढेको फोटो देखेर कवि छवि रमन सिलवालले लेख्नुभयो, बाबुले अति गरेका थिए, बल्ल किन्नुभएछ। हार्दिकको चोइस पनि गतिलै पो हुन्छ त। सडकमा गुड्ने मध्ये गतिलो बाइक बुलेटै हो। उसको पनि ध्यान त्यसैमा गएको छ। कस्तो सोचाइ छ कि उसको। म त हार्दिकको फ्यानै भइसकेँ। मेरो प्रिय साधन होइन बाइक, बाबाले उत्तर दिनुभयो। मैले किनेको होइन, बाटोमा अरूकै चढाइदिएको। अब बुलेट चाहिँ हार्दिकले चलाउँछ अनि उसकै पछाडि बसेर चढ्ने हो। बुलेटसँग सम्बन्धित हार्दिक र बाबाका अनेकन संवाद छन्। हार्दिक, बाबा मैले सपना देखेँ नि। बाबा, के सपना देख्यौ? हार्दिक, मैले भुटुटु पार्दै बुलेट चलाएँ, पछाडि साथी राखेँ अनि फिस लिन खोलामा गएँ। बिहान बिउजना साथ सुनाएका हुन् हार्दिकले। सपना सुनाउँदा ओछ्यानबाट उठेकै थिएनन्। बाटो हिँड्दा चर्चा नै बुलेटको। बाबाको अफिसबाट घरतिर आउँदै हुनुहुन्थ्यो तिनैजना। बानेश्वरबाट एउटा बुलेट अगाडि लाग्यो। हार्दिकले यादै गरेनछन्, पर पुगिसकेको थियो बुलेट। हार्दिकले भने, हँ, मैले त्यहाँ पुगुन्जेल पनि कस्तो नदेखेको भने जसरी हँ भनेका थिए। उनले त्यो बुलेट भेट्ने चाहना राखे। मम्मीलाई बाइक छिटो हाँक्नु भन्न थाले। तिनकुने पुग्यो स्कुटर। हार्दिक, बुलेट? हँ, होइन पो रहेछ, यो त एभेन्जर पो रहेछ। बाबा, कसरी चिन्यौ? हार्दिक, एभेन्जरको पछाडि अलि चुच्चो हुन्छ, बुलेटको चुच्चो हुँदैन, अनि एन्टाइसरको पनि अलि चुच्चो नै हुन्छ। बाबा, बाइकको कति धेरै नाम जानेको के केटोले? मम्मी, हजुरलाई के थाहा छ र? मोटरसाइकलमा चासै छैन। उसलाई धेरैको नाम आउँछ, हजुरको त बरु बेइज्जत पो गर्छ यसले कहिलेकाहीँ। हाहा। बाबा, कसरी बेइज्जत गर्छ? मम्मी, पोखरामा जो आउँदा पनि के भन्थ्यो थाहा छ? बाबा, कसरी थाहा हुनु मलाई तिमीहरू गएको? मम्मी, मेरो बाबालाई त गाडी चलाउन आउँदैन, मोटरसाइकल चलाउन पनि आउँदैन भनेर जो आए पनि सुनाउँथ्यो। अनि मलाई त सबै चलाउन आउँछ भनेर गफ लाउँथ्यो। बाबा, हा हा, ड्राइभिङ गर्न आउँदैन भन्दा के को बेइज्जत हुनु र? बाबा पनि मम्मीको पछाडि बस्नुभएको थियो। बाटोभरि थुप्रै बुलेट भेटिए। हार्दिक रमाउनुसम्म रमाए। हार्दिक घर जान जडीबुटीबाट पेप्सी कोलाको बाटो हुँदै जानुपर्छ, तर मम्मीले गट्ठाघरतिर स्कुटर मोड्नुभयो। तरकारी किन्न त्यता जान लाग्नुभएको रहेछ। मम्मी ओर्लनु भयो तरकारी किन्न। ओर्लेपछि बुलेट आउँछ कि भनेर हार्दिकले बाटो हेरिरहे। धेरै बेर आएन। फेरि बाबा छोरा गफिए। हार्दिक, खै बुलेटै आएन, सबै मोटरसाइकल बुलेट बनाइदिन पाए पनि हुने। बाबा, एउटा बुलेट आयो। हार्दिक खुसी भए। फेरि कुराकानी सुरु भयो। हार्दिक, किन धेरै बुलेट बनेको होला बाबा? बाबा, किन होला त? हार्दिक, मलाई मनपर्छ भनेर होला नि।
बाबा, तिमीलाई चाहिँ किन मन परेको होला? हार्दिक, भुटुटुटुटु गरेर कराउँछ नि त। मन पर्नुको रहस्य यस्तो पो रहेछ, बाबाले बल्ल थाहा पाउनुभयो। सामान्यभन्दा अलि फरक कुरामा आकर्षित हुने बालबालिकाको स्वभाव हुँदो रहेछ। बाबाले हार्दिकबाट यो पनि सिक्नुभयो। अर्को दिन बाबा हार्दिकको स्कुलमा अभिभावक र शिक्षकबीच छलफल थियो। छलफलमा बाबा पनि जानुभएको थियो। हार्दिक पनि सँगै बसे। घर जाने बेला भयो। बाबाले हार्दिकको हात समातेर हिँड्नुभयो। हार्दिक र बाबा कुराकानी गर्दै अघि बढ्नुभयो। हार्दिक, बाबा म स्कुल जाँदा जाँदै ठुलो हुन्छु है। बाबा, हो नि, ठुलो भएर के गर्छौ? हार्दिक, बाइक किन्छु। बाबा, कुन बाइक? हार्दिक, बुलेट। बाबा, कुन कलरको? हार्दिक, रेड। बुलेटको कुरा गर्न छाडेको धेरै भएको थियो। सडकमा देखिए पनि वास्ता गर्दैनथे। अचेल बुलेट मोह हरायो कि क्या हो भन्ने लाग्यो बाबालाई। बाबा, अचेल बुलेट बुलेट भनेर नारा लगाउँदैनौ नि त? मम्मी, लगाउँदैन अचेल, बुलेट देख्दा लाज पो मान्छ। हार्दिक, होइन लाज लाग्दैन, बुलेटै मनपर्छ मलाई त, बुलेट किन्नु न बाबा। बाबा, मलाई बाइक मनै पर्दैन। हार्दिक, मन पराउनु, किन्नु। बाबा, मलाई चलाउनै आउँदैन। हार्दिक, सिक्नु न, जुन सिके पनि हुन्छ, अरू बाइक सिक्नु अनि बुलेट चलाउनु। यही कुरा गरेको दिन सडकमा बुलेट देखे। फेरि पहिलाको जस्तै गरी नारा लगाए, बुलेट बुलेट बुलेट। यी सबै प्रसङ्ग सुरेशलाई सुनाइदिनु भयो बाबाले। सुरेश मक्ख परेर सुनिरहनुभयो। हार्दिकसँगको अनुभव, विज्ञसँगको भेटघाट, किताब अध्ययनको आधारमा बाबा पनि बालबालिकालाई कसरी हुर्काउनु पर्ने रहेछ भनेर थाहा पाउने हुनुभएको छ। धेरै नजाने पनि आफूलाई पुग्ने जति सिक्न लागेको छु भन्नुहुन्छ। के गर्नुहुन्छ, के गर्नु हुँदैन यो भनिदिनुहुन्छ। हुँदैन भनेका कुरा हुँदैन कि हुँदैन भन्नुपर्छ। यसको उदाहरण छ हार्दिककै घरमा। बाबाको किताब जताततै छरिएका हुन्छन्, कुनै र्याकमा हुन्छन्, कहिले खाटैमा पनि हुन्छन्, कुनै बेला टेबलमा हुन्छन्, कुनै भुइँमा हुन्छन्। हार्दिकले चाह्यो भने र्याकका किताब पनि झिक्न सक्छन्, भुइँको पनि च्यात्न सक्छन्। तर बाबाले बाबाका किताब छुनु हुँदैन भनेर बानी लगाउनु भएको छ। बाबाको डायरी चलाउनु हुँदैन भन्नुभएको छ। उनलाई कुनै बेला कापी चाहिन्छ, बाबा एक पाना दिउस्यो न भन्दै माग्छन्। यो बानी लगाएर भएको हो। यदि हुँदैन नभनेको थियो भने उनले बाबाका किताब सोत्तर पारिदिन्थे। त्यति मात्रै होइन, बाबाका जताततै सम्मानपत्र हुन्छन्, ट्रफी हुन्छन्, मायाको चिनो हुन्छन्, सम्हाली साध्य छैनन् ती। बाबाले त्यो पनि तिमीले चलाउनु हुँदैन है भन्नुभएको छ। हुँदैन भन्दा भन्दै हुँदैनतिर गयो उनको मन। अब उनले चलाउँदैनन्, बिगार्दैनन्। नबिग्रिने कुरा चलाउँदा पनि आपत्ति जनाइदिन्छौँ हामी। उनले खेलाउना जे भन्छन् त्यही किनिदिनुहुन्छ बाबा मम्मी। एकपटक आफू समेत भित्र बसेर चलाउन मिल्ने गाडी मागे। 10-12 हजार रुपियाँमा आउने भए किनिदिनु पर्यो भनेर जानुभयो बाबा मम्मी, तर त्यतिमा आएन, त्यसको 28,000 पर्ने रहेछ। किन्ने आँट आएन, अनेक गरेर फुल्याउनु भयो बाबा मम्मीले। अरू खेलाउन ल्याएको हुन्छ, त्यसलाई 2-3 दिनभन्दा बढी मन पराउँदैन हार्दिक। 3 दिन भएपछि कहाँबाट भत्काउने होला भनेर हेर्न थाल्छन्। बाबाले सुरेशलाई सुनाउनु भयो, मन नपरेपछि किन राख्नु त, उसलाई चाहिएर किनेको, उसैलाई चाहिँदैन भनेपछि किन राख्नु, भत्काओस्, बिगारोस्, नासोस्, म मतलब गर्दिनँ। ऊ भत्काउँदा खुसी हुन्छ भने भत्काओस्, फेरि अर्को माग्छ, म अर्को किनिदिन्छु। खेलौना किनिदिनु पनि उसका लागि लगानी हो। म यति गर्न सक्छु, मेरो आम्दानीको स्रोतले भ्याउने मात्रै गर्छु। तपाईँले व्यवहार गर्ने आफ्नो स्तर अनुसार हो। तपाईँको स्तर अनुसारको पनि व्यवहार गर्नुहुन्न र पो चिन्ताको कुरा त। तपाईँको व्यवहार अनुसार उसको सोख पनि बढ्दै जान्छ। उसलाई सुविधा दिलाउने मात्र होइन, मेहनत गर्ने बानी पनि बसाइदिनुपर्छ साथसाथै। भनेको जति सबै किनिदियो भने सबै सम्भव रहेछ भन्ने पर्न सक्छ। त्यही भएर किनिदिने बेलामा आज किनिदिन्छु अनि भोलि चाहिँ माग्न पाउँदैनौ नि भन्नुहुन्छ बाबा। भोलि फेरि माग्यो भने अस्ति माग्दिनँ भनेको होइन भनेर सम्झाउनुहुन्छ। त्यसो गर्दा उनले कर गर्ने सम्भावना घटेर जान्छ। सुविधाको साथमा मेहनत गर्न सिकाइदिनुहुन्छ। कमाउन दुःख छ भनेर सिकाइदिनुहुन्छ। दुःखै गरेर कमाएको हो मैले भनेर जानकारी दिनुपर्छ। दुःख गरेर कमाएको हो भनेर थाहा पाउने बानी पारिदिनुपर्छ। मेहनतले हो अघि बढ्ने। मेहनतले को अघि बढेको छैन? निर्धन घरमा जन्मिएका बालक पनि मेहनतले सम्पन्न भएका छन्। यो वातावरण बनाइदिने जिम्मा अभिभावककै हो। दुर्भाग्यलाई सौभाग्यमा बदल्ने साधन नै मेहनती हो। मेहनती कसरी बनाउने? यसको सुरुवात यही उमेरबाटै गर्नुपर्छ। तपाईँ उनीहरूलाई यही बेलादेखि मेहनती मान्छेका कथा सुनाउन सुरु गरिहाल्न सल्लाह दिनुहुन्छ बाबा। उदाहरण अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन हुन सक्छन्, बिल गेट्स हुन सक्छन्, हाम्रै महावीर पुन हुन सक्छन्, डाक्टर सन्दुक रुइत हुन सक्छन्। उनी मात्रै होइनन्, बरु थुप्रै सफल मान्छे छन्, तिनका कथा सुनाइदिनुपर्छ। आफ्ना नानी बाबुलाई थाहा दिन आफूले पनि थाहा पाइराख्नुपर्छ। गरिब परिवारका भएर पनि लिङ्कन राष्ट्रपति भए, उनका कथा सुनाइदिनु लाभदायी हुन सक्छ। गरिब परिवारमा जन्मेर पनि भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भए, सङ्घर्ष गरेर अघि बढेका थुप्रै नेपाली छन्, तिनको पनि उदाहरण दिनुपर्छ, आत्मकथा सुनाइदिनुपर्छ। अब्राहम लिङ्कनलाई पठाउने पैसा समेत थिएन उनका बाबासँग, तर उनी लगनशील थिए, आत्मविश्वासी थिए, त्यही भएर सफल भए। उनले सानामा बालाई भनेका थिए रे, म राष्ट्रपति बन्छु, नबन्दै उनी बनेर देखाइदिए। राष्ट्रपति मात्रै बनेनन् कि विश्वकै चर्चित राष्ट्रपति बने। थुप्रै अमेरिकी राष्ट्रपति भएका छन्, ती सबैको चर्चा छैन जति लिङ्कनको छ। लिङ्कनको प्रसङ्ग सकियो। सुरेशले फेरि हार्दिककै प्रसङ्ग जोड्नुभयो। हार्दिकको प्रसङ्ग जोड्न चाहेपछि फेरि बाबाले हार्दिककै कुरा सुनाउनु भयो। हार्दिक त गाडी पनि i20 पो चढ्छ त, बाबाले सुरेशलाई भन्नुभयो। Brand conscious. हा सुरेशले हाँस्दै भन्नुभयो, माने यार केटोलाई माने।
उनको सोख सवारी साधनमा मात्रै किन हुन्थ्यो, खानेकुरामा पनि छ। एक दिन बेलुका बाबा अफिसबाट घर आउनुभयो। आउनासाथ हार्दिक भर्याङसम्मै लिन गए। मलाई के ल्याइदिनु भयो? हार्दिकले भने। केही छैन त बाबा, बाबाले भन्नुभयो। किन नल्याइदिएको त? हार्दिकले भने। आफ्नो छोरालाई केही ल्याइदिनु पर्दैन त? किन नल्याइदिएको? ल्याइदिएको भए भइहाल्थ्यो नि। मैले हिजो अस्ति पनि ल्याइदिएको थिइनँ नि, बाबाले भन्नुभयो। किन नल्याइदिएको? ल्याइदिएको भए भइहाल्थ्यो नि, हार्दिकले भने। के ल्याइदिनु भयो? आफ्नो छोरालाई केही ल्याइदिनु पर्दैन थियो? पर्थ्यो नि पर्न त, बाबाले भन्नुभयो। तर मैले ल्याइनँ के, म पैसा दिन्छु, इना बुनेलाई लिएर जाऊ। नाइ, हार्दिकले जिद्दी गरे। आफ्नो छोरालाई ल्याइदिनु पर्दैन थियो? किन नल्याइदिएको? हिँड्नु, आफै किनिदिनु। रातको 8 बजेको थियो घर आउँदा। 8 बजे हार्दिक बोकेर पसल जानुभयो बाबा। के किने त? बाबाले सोध्नुभयो। डेरी मिल्क सिल्क, हार्दिकले जवाफ दिए। चक्लेट नखाउ न, बाबाले भन्नुभयो, दाँत किराले खान्छ। ह्या, म ब्रस गरिहाल्छु नि, हार्दिकले जवाफ दिए। ब्रस गरेपछि किरा सिधा ताप कसिहाल्छ नि। हो हो, बाबाले भन्नुभयो, तिम्रै कुरा ठुला नि। कहाँ जाने नि किन्न? बाबाले सोध्नुभयो। मङ्गल दाईकोमा, हार्दिकले जवाफ दिए। त्यो टाढा छ, बाबाले भन्नुभयो, अहिले यहीँ माइला दाईकोमा किनौँ, रात परिसक्यो। ह्या, उहीँ जाउँ के, हार्दिकले भने। मलाई मङ्गल दाईकोमा मात्रै मनपर्छ के। नजिक छाडेर टाढै लगे हार्दिकले। पसले पनि कोही मन पर्ने कोही मन नपर्ने, नपर्ने ठाउँमा जाँदै नजाने। 140 रुपियाँ पर्दो रहेछ डेरी मिल्क सिल्कलाई। त्यति खर्च गराएर घर आए हार्दिक। यसको झन्डै 7 दिनपछि अफिसबाट घर आउनुभयो हार्दिकको बाबा। यस्तै गरी माग राखे। फेरि डेरी मिल्क सिल्क किन्न हार्दिकलाई लिएर जानुभयो बाबाले। आज म बब्ली किन्ने हो, हार्दिकले हिँड्दा हिँड्दै बाटोमा भने। हस्, बाबाले सहमति दिनुभयो। बब्ली भनेको बाबालाई थाहा थिएन। आज चाहिँ सस्तै पार्ने भयो केटोले भनेर सोचेर पसल जानुभयो। उहाँले सोच्नुभयो त्यस्तै 10-20 रुपियाँ पर्ला। मङ्गल दाई, बब्ली दिउस्यो त? हार्दिक आफैले मागे। मङ्गल दाईले बब्ली दिनुभयो। कति हो यसको? बाबाले सोध्नुभयो। 320, मङ्गल दाईले मूल्य सुनाउनु भयो। ओहो, यो त महँगो पो रहेछ हार्दिक, बाबाले भन्नुभयो। बाबा, यो चक्लेट राम्रो छ कि छैन? हार्दिकले आफ्नो कुरामाथि पार्ने उद्देश्यले प्रश्न राखे। राम्रो छ, ठुलो पनि रहेछ अस्तिको भन्दा, बाबाले भन्नुभयो। अनि राम्रो सामान महँगो हुँदैन त? हार्दिकले प्रश्न गरे। कि हुँदैन? अब बोलिसक्नुभयो? साउजी पनि हाँसेको हाँसै भए। हो हो, बाबाले भन्नुभयो, राम्रो सामान महँगो हुन्छ। हुन त बाबालाई सस्तो हुँदैमा सामान नराम्रा हुन्छन् भन्ने हुँदैन भन्न मन थियो। राम्रो सामान महँगो त भइ नै हाल्छ, कुरो सही हो। सस्तो पनि राम्रो हुन सक्छ। कुनै सामान ठाउँअनुसार सस्तो र महँगो हुन्छ। सस्तो र महँगो भन्दा पनि त्यसको गुण चिनेर सामान किन्नुपर्छ भन्नुहुन्छ बाबा। तर बाबाले केही भन्नु भएन। उनको यही कुराले घत परिरह्यो, अरू कुरा ओझेल परे। सुरेशलाई यो कुरा पनि सुनाइदिनु भयो बाबाले। सुरेश हाँसेको हाँसै हुनुभयो।